मेहनत गरे फल पाइन्छ भन्ने थाहा थियो गणेश भण्डारीलाई। त्यसैले त उनले तरकारी बेचेरै 3.5 तले पक्की घर ठड्याउन सके, त्यो पनि काठमाडौँ उपत्यकामा। देशमा रोजगारी भएन भनेर विदेश पलायन हुनेहरूलाई गतिलो उदाहरण बनेका छन् गणेश।
यो घर सर अब गाउँबाट आएर यहीँ काठमाडौँमा तरकारी बेचेरै अब बनाइयो, दुःख सुख गरेर। अलि भिरालो भिरालो जग्गा थियो, सम्म सम्म पारेर अब तल अनि छ भाडामा बसेका छन् तल र सेकेन्ड फ्लोरमा, माथि डेढ तलामा चाहिँ आफू बसेको छु। ठिकै छ, अब यसले नै घर खर्च अलिअलि चलिरहेछ।
कामलाई सानो ठुलो भनी छुट्याउन नहुने उनको बुझाइ छ।
कुखुरा पाले हुनाले कुखुरा सुखुरा पनि अलिअलि पालेको छु।
त्यसैले त झन्डै 17 वर्षदेखि उनी लगातार यही पेसामा छन्।
हजुर, माथि छ बाख्रा कुखुरा पालेको छ, जे होस् घर
रोचक त के छ भने गणेश तरकारी बोकेरै ग्राहकको दैलोमा पुग्छन्। होटेल, पसल र आवासमा बिहानै तरकारी डेलिभरी दिएर सुरु हुन्छ उनको दैनिकी। यसबाहेक टहरोमै हुने बिक्री छँदैछ।
ग्राहकहरूले नै सिकाइदिनु भएको, तरकारी ल्याउन पनि यस्तो यस्तो ल्याऊ भनेर उहाँहरूले कस्तो कस्तो माग हुँदो रहेछ दिनदिनै गर्दा गर्दै होइन, यस्तो चाहिँ उहाँ कसलाई कस्तो मनपर्छ यसो निगरानीमा राख्ने, अनि त्यही चिज भोलि खोजेर ल्याउने, अनि पुर्याउन पनि अब कसले कस्तो खोज्नुहुन्छ त्यस्तै अब अलि धेरै अर्डर गर्नुभयो हुन्छ, फलानले पुर्याइदिन्छ भने त्यहाँ अनि सट्ट हालेर पुर्याइदिने। त्यसो गर्दा पहिला अब बाइकमा पुर्याइदिन्थेँ, अहिले अब गाडीमा पुर्याइदिन्छु होइन।
ललितपुरको नखुस्थित एक टहरोमा उनको तरकारी पसल छ।
4-5वटा होटेलहरूमा नि अब
निजी जग्गामा टहरो गरे बापत भाडा तिर्छन् उनी। बिहान 3 बजे नै उठेर बल्खु तरकारी बजार पुग्छन् गणेश। पहिले साइकलमा ओसार्थे, अहिले आफ्नै गाडी छ।
3:30, 3 यस्तै, अलि ढिलो सुत्यो भने 4 बजे, 4 बजेसम्म चाहिँ हिँडिसक्नुपर्छ तरकारी लिन।
तरकारी लिन।
हजुर, पहिला साइकलमा ओसारेको, त्यहाँबाट बिस्तारै मोटरसाइकलमा ओसारियो, मोटरसाइकलमा ओसार्दा अर्काको गाडीमा ओसारियो, अर्काको गाडीमा ओसार्दा अहिले अब लोन सोन यता त्यता मिलाएर आफ्नो गाडीमा ओसारिन्छ होइन।
अनि आफै चलाउनुहुन्छ?
आफै चलाउँछु गाडी हजुर। पहिला नि गाडी लिएको थिएँ, एउटा भ्यान थियो, त्यही ल्याउँदाखेरि सिकेको थिएँ गाडी चलाउन। अनि अहिले
तरकारी बेचेर राम्रै मुनाफा कमाएका छन् गणेशले। घर व्यवहार, छोराछोरीको शिक्षा दीक्षा सबैतिर खर्च पुगेकै छ। कुनै बेला काठमाडौँमा घरबेटीले लगाइदिएको फर्निचर पसलको जागिर छोडेर ठिकै गरे भन्ने लाग्छ उनलाई। र त 1000 रुपैयाँबाट सुरु भएको उनको तरकारी व्यापार अहिले दैनिक 50,000को हाराहारीमा पुगेको छ। यही अवधिमा उनले करोडौंको सम्पत्ति जोडे।
दैनिक अहिले महँगो भएको अवस्थामा चाहिँ हाम्रो पुग्छ होला 40-45 हजारको पुग्छ होला, नभए त्योभन्दा अगाडि चाहिँ त्यही 25-35सम्मको महँगो र सस्तोको हिसाबले हुने हो। अब एक दिन महँगो हुन्छ, फेरि अर्को दिन सस्तो हुन्छ, त्यस्तै फरक परिरहन्छ तरकारीको भाउ। घर बनाउन अब भयो होला अरे 1 करोड भनौँ न, अब सजिलै छ, 90,000 1 करोड अब त्यस्तै
लगभग करोड जति।
करोड जति भयो।
भनेपछि त टहरोको तरकारी पसलले तपाईहरुको जीवन बदलिदियो।
बदलिदियो हजुर, दुःख गरेर भयो भनौँ।
उमेरले 41 वर्ष पुगेका गणेशलाई अझै केही वर्ष दुःख गर्न मन छ।
दुःख गर्नु अब पहिला नि हामी गाउँमा दुःख गरेको होइन, यहाँ आएर पनि अब
छोराछोरीको उचित व्यवस्थापन गरेरै विश्राम लिने सुनाउँछन् उनी। उनकी जेठी छोरी नर्सिङ पढ्दैछिन्, कान्छी छोरी +2 र छोरो कक्षा 6 मा काठमाडौँको राम्रै स्कुलमा अध्ययनरत छन्। गणेशको परिश्रमले 89 वर्षकी आमा भक्तिमाया भण्डारी र श्रीमती पार्वती भण्डारी पनि खुसी छन्।
धेरै नै धेरै नै भयो होइन। हामीले पढ्न सकेका थिएनौँ, घरको आर्थिक कमजोरी भएको कारणले नपढिकन 9-10 वर्षको उमेरमा यसरी बाहिर आउन बाध्यता भयौँ, घरको आफ्नो आमा बुवालाई छोडेर होइन। अब अहिले आएर आफ्नो छोराछोरीलाई अब राम्रो राम्रो कलेज छानेर पढाइएको छ, राम्रो राम्रो स्कुल छानेर पढाइएको छ होइन। यही दुःख गरेर पढाएको हो, अरू केही हामीले अरू गरे होइन। देखासी बेलुका भएपछि कराई कराई नै बेच्छु।
गणेशलाई पछ्याउँदै हामी तरकारीको टहरोदेखि घरसम्मै पुग्यौँ र उनको अतीतसँगै सफलताको कथा खोतल्ने प्रयास गरेका छौँ।
मलाई केही लागेको भए अहिले त्यतिखेर बरु मलाई अलि दुःख जस्तो लाग्थ्यो, लाज लाग्थ्यो। अब अहिले यतिखेर आएर चाहिँ आफूले धेरै ठुलो काम गरे जस्तो लागेर मलाई केही पनि जस्तो लाग्दैन के, खुल्ला छ। अब हरेक ठाउँमा अब आफ्नो छोराछोरीलाई नि राम्रै स्कुलमा पढाउन सफल भइरहेछ। अब
कति भयो तपाईले यो घर बनाउनु भएको?
घर बनाएको त 74 बनाएको, 2 वर्ष भयो भनौँ न, भर्खरै हो।
तपाईको नखुमा तरकारी पसल छ।
हजुर।
यो तरकारी पसल चाहिँ कति वर्ष पुरानो भयो?
यो भयो होला 17-18 वर्ष भयो होला हजुर।
के के पाइन्छ तपाईको यो तरकारी पसलमा?
यस प्रायः जस्तो अब तरकारीमा हुने आइटम सबै नै पाइन्छ, नपुगेको अर्डर अनुसार ल्याइन्छ भने त्यस्तै हो। अब स्टोर गर्ने ठाउँ छैन, जो जति जतिखेर जे जे चाहिन्छ त्यतिखेर उपलब्ध गराउने अब साधनहरू भएपछि तुरन्तै नै ल्याइन्छ, नभए चाहिने जे होस् तरकारीमा पर्ने आइटमहरू सबै छ।
बिहान कति बजे खोल्नुहुन्छ तरकारी पसल?
बिहान हामी 6 बजे,
अनि बेलुका कति बजे बन्द गर्नुहुन्छ?
बेलुका 9:30 9 बज्छ हजुर बन्द।
बन्द गर्दा। अनि बेचेर बाँकी रहेका तरकारीहरू यहीँ छोडेर जाने हो?
त्यहीँ त्यत्तिकै छोपछाप गरेर जाने हो। त्यहीँ सुरक्षा प्रहरी बिट नजिकै छ अहिले चाहिँ हाम्रो त्यहाँ, तर अहिलेसम्म चोरी भएको भन्ने थाहा छैन त्यहाँ बसेर, अब यत्रो वर्ष भइसक्यो होइन।
फलफुल पनि रहेछन् है?
हल्का फलफुल पनि छ।
मुख्य गरी चाहिँ तरकारी बेच्ने हो।
तरकारी हजुर मुख्य हाम्रो धेरै आउने भने गोलभेडा र काउली आइटम धेरै आउँछ।
दैनिक कति जतिको तरकारी ल्याउनुहुन्छ तपाईँले?
दैनिक अहिले महँगो भएको अवस्थामा चाहिँ हाम्रो पुग्छ होला 40-45 हजारको पुग्छ होला, नभए त्योभन्दा अगाडि चाहिँ त्यही 25-35 सम्मको महँगो र सस्तोको हिसाबले हुने हो। अब एक दिन महँगो हुन्छ, फेरि अर्को दिन सस्तो हुन्छ, त्यस्तै फरक परिरहन्छ तरकारीको भाउ। अनि कति हो भन्ने कुरो हिसाबै गरिँदैन। हाम्रो चाहिँ अब त्यो कति लाग्छ होइन, कति तरकारी हुन्छ, अब जस्तो अब जति बेच्यो भएको पैसा जति लिएर गयो, कोही उधारो सुधारो हुन्छ, फेरि ल्यायो फेरि बेच्यो, अनि त्यो हिसाब गर्ने पहिलादेखि नै गरिएन हिसाब, अब अहिले पनि हिसाबै नगरी चलिरहेको छ। त्यो अब कतिको आउँछ जस मोटामोटीको अहिले चाहिँ त्यति आउँछ हाम्रो तरकारी। यस
गणेशजीको त्यो टहरोको तरकारी पसलले नै यो 3.5 तलाको घर बनेको हो?
हजुर हो, त्यही नै हो। अब अरू त के गर्नु, अलिअलि जग्गा पनि थियो त्यसबाट नि यताउता भयो, मुख्य त त्यही नै हो।
कति लगानी भयो यो घर बनाउनमा?
घर बनाउन अब भयो होला हजुर 1 करोड भनौँ न, अब सजिलै छ, 90,000 1 करोड अब त्यस्तै अनुमान
लगभग करोड जति।
1 करोड जति भयो।
भनेपछि त टहरोको तरकारी पसलले तपाईहरुको जीवन बदलिदियो।
बदलिदियो हजुर, दुःख गरेर भयो भनौँ। दुःख गर्न अब पहिला नि हामी गाउँमा पनि दुःख गरेको होइन, यहाँ आएर पनि अब बिस्तारै बिस्तारै दुःख गर्नलाई केही कमी कमजोरी भएन बिहानै उठ्ने, अब जाने आउने। पहिला पहिला अब मैदेवी हुँदा नि म 4 बजे नै उठ्थेँ, मन्दिरतिर नजिकै पशुपति मन्दिर घुम्थेँ ओर्थेँ, त्यत्तिकै टाइम पास हुन्थ्यो। अब सङ्घर्ष गर्दा गर्दा म उता म एक्लै थिएँ त्यतिखेर त घुम्दा नि अब पुगिरहेको थियो। अब पछि बच्चा बच्ची सबै लिएर आउँदाखेरि अनि त्यसबाट घुम्दा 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 अब म कुमारीपाटी आयो, कुमारीपाटीबाट त्यस्तै त्यस्तै आउँदाखेरि अनि त्यस्तै यो तरकारी पसल त्यतिखेर अब हामी गाउँमा हुने मान्छेलाई त अलिकति यो बाटोमा तरकारी बेच्न भने लाज पनि हुन्थ्यो के, त्यो अलिकति त्यस्तो लाग्थ्यो। अब मैले दिउँसो यस्तो भयो त्यहीँ नखुमा आइकन चाहिँ भाडामा बसेको एक ठाउँमा, त्यहाँको घरबेटीले चाहिँ मलाई काठको काम गर्न लगन खेल लिएर जानुभयो। उहाँको चाहिँ त्यो बुटी कपडाको पसलहरू रहेछ। अनि दिनभरि म चाहिँ त्यहाँ काठ, उहाँको काठ काम गरेर आएँ, बेलुका तरकारी किन्न आउँछु हुँदाखेरि यो चाहिँ एउटा उदाहरण जस्तो भयो कि त्यहाँ आएर उहाँले चाहिँ सिकाइदिनु भयो कि मलाई तरकारी बेच्नलाई। भुइँमा उहाँले नै तरकारी बेचिराख्नु भएको रहेछ क्या, प्लास्टिकमा यसो यसो भाग भाग लाएर
ए, जसको घरमा बस्नुहुन्थ्यो उहाँले नै
उहाँले नै तरकारी बेच्नु हुँदो रहेछ। ओहो यस्तो पो गर्नुपर्ने छ भनेर अनि मेरो चाहिँ दिमागमा आयो क्या। अब म चाहिँ अनि एक दिन तरकारी लिन गएको थिएँ कालीमाटीतिर, अनि जम्मा 1000 रुपियाँ लिएर गएको कालीमाटीमा, अलिक सस्तै सस्तै थियो त्यो बेलामा त तरकारी। 1000 रुपियाँ नि धेरै तरकारी आयो, आफूलाई घरमा खानालाई छुट्टै अनि त्यहाँ बेच्नलाई छुट्टै। अनि त्यसो गर्दा गर्दै अलिअलि अलिअलि गरेर अनि बानी भयो क्या। अनि त्यहाँबाट त अहिले चाहिँ आफूले गरे दुःखले आफूलाई खुसी लाग्छ क्या होइन, के त्यसो सिक्न पाइयो।
1000 रुपियाँबाट सुरु भएको हो टहरो।
1000 रुपियाँबाट सुरु गरेको अब हामीले त तरकारी बेच्नलाई अहिले
त्यो 1000 रुपियाँबाट जुन तरकारी बेच्न सुरु गर्नुभयो नि, त्यतिखेरका दुःखहरू के के थिए यसो सम्झनुस् न।
हजुर। त्यतिखेरको दुःख त धेरै थियो सर, भनेर साध्य छैन। अब हामीले चाहिँ त्यही गाडा एउटा पहिला चाहिँ गाडा अब आफ्नै काठको काम आफै गर्ने भएर गाडा तयार गरियो। दुःख सुख त्यो पाङ्रालाई पैसा पऱ्यो, काठलाई पैसा परेन, मिनेरलाई पैसा परेन, आफैले बनाइयो। अनि त्यो बनाएर अनि मेरो मिसेस चाहिँ त्यो गाडामा माथि चिया हामीले 4 बजेदेखि उठेर चिया बेच्ने, अनि बिहान अलि उज्यालो हुनेपछि म कालीमाटी बजार जाने, त्यहाँबाट म तरकारी लिएर आउने, अनि उनलाई छोडिदिने तरकारी बेच्न। म चाहिँ त्यतिखेर काठको काम गर्न जान्थेँ। त्यहीँ किङ क्राफ्ट भन्ने नखुजेलसँगै टाँसिएको एउटा काठ फ्याक्ट्री थियो, फर्निचर, त्यहाँनिर गएर काम गर्थेँ। त्यसो गर्दा गर्दै गर्दा गर्दै अनि हामीले आफ्नो कस्टमर अलि बनायौँ। धेरै बनाइसकेपछि त्यो काठमा भन्दा मैले यतातिर अलि ध्यान दिएँ, यतातिर अलि राम्रो प्रफिट भयो भनौँ न। दुःख गरेपछि हुँदो रहेछ। अब बिहानै उठेपछि त्यहाँ गएर ल्याएपछि 2-4 पैसा फाइदा हुँदो रहेछ। अनि भनेपछि अनि त्यो काठको काम तुरुन्तै छोडिदिएर अनि हामी दुईजनै त्यो चियाहरू पनि सबै छोडिदिएर चियाको चाहिँ अब साह्रै दुःख त्यो, अब झनै तरकारीभन्दा नि अझ दुःख। त्यहाँ बिहान चिसोमा जाडोमा अब हात सात सुन्निने, भाँडासाँडा सफा गर्दा के गर्दा, त्यसो गर्दा गर्दै अनि तरकारीपट्टि लाएर अनि तरकारीमा अलिअलि हजारकोबाट 1500 भयो, 2000 भयो, 3000 भयो, 4000 भयो, 5000, यस्तो गर्दा गर्दै अहिले 40-50 हजारको ल्याउनु पर्ने हुन्छ दैनिक।
अहिले 40-50 छ। नियमित ग्राहक हुनुहुन्छ तपाईँहरूको?
नियमित ग्राहक चाहिँ मेरो के भनौँ अहिले हुनुहुन्छ, आधा जस्तो त नियमितै हुनुहुन्छ, आधा त त्यत्तिकै नै कटिहाल्छ।
आइराख्नुहुन्छ।
हजुर।
घरै पनि पुर्याइदिनुहुन्छ है?
घरमा, होटेलमा जहाँ भन्यो अर्डर गर्नुभयो नि जहाँ पनि पुर्याइदिन्छु अहिले त।
यो घर घरमै तरकारी पुर्याउने कन्सेप्ट चाहिँ कसरी आयो नि हजुरलाई?
यो कसरी भन्दा अब खै कसरी त्यो उहाँहरूले नै, हाम्रो ग्राहकहरूले नै सिकाइदिनु भएको। तरकारी ल्याउन पनि यस्तो यस्तो ल्याऊ भनेर उहाँहरूले कस्तो कस्तो माग हुँदो रहेछ दिनदिनै गर्दा गर्दै होइन, यस्तो चाहिँ उहाँ कसलाई कस्तो मनपर्छ यसो निगरानीमा राख्ने, अनि त्यही चिज भोलि खोजेर ल्याउने, अनि पुर्याउन पनि अब कसले कस्तो खोज्नुहुन्छ त्यस्तै अब अलि धेरै अर्डर गर्नुभयो हुन्छ, फलानाले पुर्याइदिन्छ भनेपछि त्यहाँ अनि सट्ट हालेर पुर्याइदिने। त्यसो गर्दा पहिला अब बाइकमा पुर्याइदिन्थेँ, अहिले अब गाडीमा पुर्याइदिन्छु होइन। 4-5वटा होटेलहरूमा नि अब कुनै होटेलमा 8-10 हजारकै दिनमा जान्छ, कुनैमा 400-500को जान्छ, कुनैमा 2000 2500को, त्यस्तो गरेर 5-7वटा होटेलमा पुर्याउँछु।
कति बजे उठ्नुहुन्छ गणेशजी बिहान
बिहान म चाहिँ 3:30 3 यस्तै, अलि ढिलो सुत्यो भने 4 बजे, 4 बजीसम्म चाहिँ हिँडिसक्नुपर्छ तरकारी लिन।
तरकारी लिन?
हजुर।
दुःख गरे अनुसारको सन्तुष्टि छ नि है?
सन्तुष्टि एकदमै छ। त्यही सन्तुष्टिले नै अब होइन गरिरहेको छु। काम दुःख गरे पनि दुःख गरे जस्तो लाग्दैन। बेलुका त्यति अब अरू काम त्यही सन्तुष्टि नभए त अलि थकाइ बढी लाग्थ्यो होला होइन, सन्तुष्टि भएर नि त्यति थकाइ अनुभव हुँदैन। ठिकै छ।
बस्ने बास बनाउनु भयो, चिटिक्कको घर बनाउनु भएको रहेछ।
हजुर।
अरू के के प्रगति भयो तरकारी बेचेर तपाईँको जीवनमा?
अरू जीवनमा अब हामीले अब मेरो लागि त अरूले अब सोच्दाखेरि त थोरै जे भयो नि मेरो लागि त धेरै नै धेरै नै भयो होइन। हामीले पढ्न सकेका थिएनौँ, घरको आर्थिक कमजोरी भएको कारणले नपढिकन 9-10 वर्षको उमेरमा यसरी बाहिर आउन बाध्यता भयौँ, घरको आफ्नो आमा बुवालाई छोडेर होइन। अब अहिले आएर आफ्नो छोराछोरीलाई अब राम्रो राम्रो कलेज छानेर पढाइएको छ, राम्रो राम्रो स्कुल छानेर पढाइएको छ होइन। यही दुःख गरेर पढाएको हो, अरू केही हामीले अरू गरे होइन। देखासी बेलुका भएपछि कराई कराई नै बेच्छु। मलाई केही अहिले त्यतिखेर बरु मलाई अलि दुःख जस्तो लाग्थ्यो, लाज लाग्थ्यो। अहिले यतिखेर आएर चाहिँ आफूले धेरै ठुलो काम गरे जस्तो लागेर मलाई केही पनि जस्तो लाग्दैन के, खुल्ला छ। अब हरेक ठाउँमा अब आफ्नो छोराछोरीलाई नि राम्रै स्कुलमा पढाउन सफल भइरहेछ। अब दुःख गर्न चाहिँ अनि बेलुका अब सबै अब राम्रो छ। अहिले नानी हल्का कलेजमा नर्स पढ्दैछ, ठुली छोरी। माइली अब सानी छोरी भनौँ न, ऊ चाहिँ ओमेगा कलेजमा जोइन भएको छ भर्खर दुइटा। अब एउटा छोरो बाबु सुदेशा हाई स्कुलमा पढ्दैछ, यहीँ नजिकै, राम्रै छ। उनीहरूको नि पढाइ उनीहरू छोराछोरीले नि बुझ्दे, बाबाले यति दुःख गरेर हामीलाई पढाइदिनु भयो भन्ने उनीहरूको नि दिमागमा बस्यो हो कि के हो, राम्रो पढ्छन् सबैजना, राम्रो पढिरहेछन्, त्यही भएर खुसी छु।
बेलुका छोरीहरूलाई छोराहरूलाई विगतका कुराहरू सम्झाउनुहुन्छ, कुराकानी गर्नुहुन्छ, मैले यसरी दुःख गरेको थिएँ, हाम्रो यस्तो तरकारी पसल थियो, मम्मीले चिया बेच्नुहुन्थ्यो भन्नुहुन्छ?
त्यो त भनेको छैन, तर त्यतिकै उनीहरू आफैले बुझिरहेछन्। पहिलादेखि अब देखिरहेका, आफूसँगै घुमिरहेका हिँडिरहेका, अझै पनि बाबा यति दुःख गर्दै हुनुहुन्छ भन्ने अब उनीहरूलाई आफैले बुझिरहेछन् कि के हो, सोध्दैनन्, मैले नि भन्दिनँ, त्यस्ता कुराहरू केही पनि सुनाउँदिनँ। उनीहरू आफैले बुझेर राम्रोसँग पढेर आउँछन्। अहिलेसम्म
तपाईँको पुर्ख्यौली रामेछाप, पछिल्लो समय तराई पनि झर्नुभयो, सर्लाही जिल्ला।
पुर्खौली रामेछाप। हजुर सरलाई बुवा मम्मीहरूले
आफ्ना आफन्तको प्रतिक्रिया के छ तपाईँको यो प्रगति देखिसकेपछि?
अब ठिकै छ। अब सबै मैले अब खास अब नराम्रो अहिलेसम्म सुनेको छैन उहाँहरूसँग, त्यति अब खै भन्नुभएको छैन, राम्रो गरिस् पनि त्यति भन्नुभएको छैन। नराम्रो गरे त मैले गरेको छैन, नराम्रो कसरी गर्नु, राम्रै गरिरहेको छु होइन। अब आउने मैले चाहिँ आफ्नो आफन्तलाई हेर म पनि यस्तो गरेर आएको, कोही भाइ भतिजा छोराहरू आयो भने तिमीहरू कहीँ पनि नजाऊ, यसरी गर्नु पर्दो रहेछ भनेर अब भन्न त सकेसम्म सबैलाई भन्छु। अब हामीले भनेको सबैले खाँदैन, हामीले भने जस्तो उनीहरूलाई हुँदैन पनि होला, तर गऱ्यो भने हुने रहेछ भनेर सन्देश त अब म त कसैलाई अरूलाई कतै विदेश जाऊ नि भन्दिनँ, कहीँ जानु भन्दिनँ। अब यहीँ यसरी गर, यसरी उठ, भान्जा भान्जी छोराछोरी अब आफ्नो भाइ भतिजा सबै आयो भने तिमीहरूले कि त पढ्न सक्नु पर्थ्यो, धेरै पढेर अब अर्थको सुखको होइन भने नपढेपछि दुःख गर्न सिक न, दुःख गरेपछि हुन्छ भनेर सन्देश त म त्यही दिइरहेको हुन्छु सधैँभरि। जो आए पनि तिनीहरूलाई आएर भन्ने मात्रै होइन, बस त्यहाँ बसेको नि उहीँ पसलमै लिएर जान्छु सबैलाई, सहयोग पनि देखाउन गर्छन् पनि अलिअलि, अब कसैले गर्छन्, अब अहिलेसम्म त गरेका मानेका छैनन् कसैले, कोही आफ्नो आफ्नो हिसाबले हिँडेका छन्।
हो, त्यही सन्देश दिन पाइयोस् भनेर नै तपाईँलाई खोज्दै खोज्दै हामी आएका त हौँ नि।
हजुर,
दुःख गर्यो भने एक न एक दिन सुख पाइन्छ भनेर नै।
सुख पाइन्छ। हजुर,
तपाईँलाई अहिले चाहिँ के लाग्छ, आफ्नै काम नगरिकन, त्यो 1000 रुपियाँको लगानी नगरिकन लाजै मानेर अर्काकै काम गरेको भए जीवन के हुन्थ्यो होला, छोराछोरीको पढाइ लेखाइ भविष्य के हुन्थ्यो होला, पछाडि फर्केर यसो सम्झन मन लाग्छ कि लाग्दैन?
सम्झिन मन लाग्नुभन्दा नि केही नै हुँदैन थियो मेरो हिसाबमा, यो के यति केही नै गर्न सक्दैन थिएँ होला जस्तो। यही त्यही 1000 रुपियाँको काम मलाई जुन काम गर्न गएँ, मेरो घरबेटीले त्यही काम गरेको देखेर मलाई चाहिँ नि, मलाई कसैले गर भने नि होइन यो तरकारी पसल, मैले चाहिँ आफूले दिनभरि उहाँ काम गर्ने, 200-300 काम गर्ने, बेलुका उहाँसँगै तरकारी किन्न आएँ र भोलिपल्टदेखि उहाँहरूलाई त यत्रो घर भएको मान्छेलाई त यस्तो लाज हुँदो रहेछ बाटोमा बसेर तरकारी बेच्न भनेपछि हामीलाई चाहिँ के को लाज त भनेर म चाहिँ आफ्नो घर परिवारसँग सल्लाह गरेर भोलिपल्टै गएर त्यही 1000 रुपियाँबाटै सुरु गरेको हुँ सर।
त्यहाँबाट जिन्दगीले रफ्तार लिएको लिएको लियै छ।
लिएको लियै छ अहिले सर। अहिले पनि झन् जोस जाँगर बढिरहेछ, अहिले 41 वर्ष भएँ, अझै गरौँला जस्तो लाग्छ। अब अबका मेरा उहरूले अब मेरो छोरा नातिहरूले त अब गर्लान् नगर्लान्, अब अलिअलि पढेका छन्, अब उनीहरूले नपढे पनि अब भन्न त कि त राम्रोसँग पढिदिनु पऱ्यो, होइन भने कि त त्यही त दुःखै गर्नु पऱ्यो। अनि अब सबैलाई त्यही भन्छु म त।
41 वर्ष पुग्नुभयो, कपाल झरेछ, त्यही दुःखले झरेको हो त कपाल?
अब दुःख त ए हजुर दुःखैले झऱ्यो भन्नु पऱ्यो। बोक्ने भरियाहरू पाइएन, यहाँ यही थाप्लोमा बोक्नुपर्छ बजारमा, त्यही त अनि।
कहाँ कालीमाटीबाट ल्याउनुहुन्छ कि बल्खु तरकारी बजारबाट?
म चाहिँ अहिले पहिला त कालीमाटीबाटै ल्याइन्थ्यो, अहिले बल्खुमा अलि सजिलो भएको हुनाले प्रायः जस्तो बल्खुमा अलि नपाएको आइटमहरूलाई कुनै कुनै अलि महँगो भेराइटी आइटमहरू नपाएको उसमा कालीमाटी नै गइन्छ।
अब यत्रो घर बनाउनु भयो, छोरीहरूको पढाइ पनि राम्रै कलेजमा पढाइराख्नु भएको छ, छोरालाई पनि पढाइ नै राख्नु भएको छ। अब कति फाइदा हुन्छ भनेर सोध्न त नपर्ला, राम्रै फाइदै हुन्छ। त्यही पनि हाम्रा दर्शकहरूलाई तरकारी बेचेर ट्याक्क कति जति फाइदा हुन्छ? तपाईँहरूले 40-50 हजार रुपियाँको तरकारी ल्याउँदाखेरि कति जति बचत हुन्छ तपाईँहरूको?
खै बचत त अब सर मैले त सुरुदेखि नै हिसाब त केही गरेन, म त्यति पढे लेखेको होइन, 7-8 क्लास गाउँमा पढेको। हिसाब चाहिँ कहिले गर्ने कतिको भयो पर्फेक्ट भयो भनेर अहिलेसम्म क्यालकुलेसन गरेर मैले बेलुका पैसा गनेर हिसाब पनि निकालिनँ। अब कति हुन्छ, अब जे होस् घर खर्च र यताउता गर्न पुगिरहेछ। अब मलाई म पुरानो भएको हुनाले अब कोही उधारोहरू यताउता होइन ल्याइन्छ, फेरि भोलि गएर तिरिन्छ, अनि जति भएको बेचिन्छ, घर खर्च चलाएर उब्रिए त्यही पैसा लिएर गइन्छ, अनि त्यही पैसाले फेरि जति आउँछ त्यही किनिन्छ। अहिलेसम्म हिसाब चाहिँ खै गरिएन। अब त्यो सुरुदेखि नै बानी त्यही बस्यो। अब कति तरकारी पसलेहरू चाहिँ लेखेर यो यो चाहिन्छ भनेर लिएर जाने गर्छन्, म कहिले लेखेर नि लिएर जाँदिनँ। बेलुका कति भयो भनेर हिसाब नि गर्दिनँ। उहाँ तिरेको अलिअलि मोटामोटी थाहा हुन्छ यति रुपियाँ ढकमा ल्याएको भनेर। त्यसमा अब 7-8 रुपियाँदेखि लिएर 10 रुपियाँ किलोसम्ममा हामीले राखेर बेचाउनु, उहाँ नि त्यसरी राख्छन् अनि हामीले नि त्यही हिसाबले बेचा हुन्छ। अनि त्यो कति फाइदा हो भन्ने कुरो अहिलेसम्म हिसाब चाहिँ निकालेको छैन मैले चाहिँ।
आफ्नै थाप्लोमा नै तरकारी बोक्नुभयो, पछि मोटरसाइकलमा ओसार्न थाल्नुभयो।
पहिला साइकलमै ओसारेको सर, पहिला साइकलमा ओसारेको, त्यहाँबाट बिस्तारै चाहिँ मोटरसाइकलमा ओसारियो, मोटरसाइकलमा ओसार्दा ओसार्दा अर्काको गाडीमा ओसारियो, अर्काको गाडीमा ओसार्दा अहिले अब लोन सोन यता त्यता मिलाएर आफ्नो गाडीमा ओसारिन्छ होइन।
अनि आफै चलाउनुहुन्छ?
आफै चलाउँछु गाडी हजुर। पहिला नि गाडी लिएको थिएँ, एउटा भ्यान थियो, त्यही ल्याउँदाखेरि सिकेको थिएँ गाडी चलाउन। अनि अहिले चाहिँ फेरि अर्को अलिक ठुलो खालको तरकारी बोक्न मिल्ने गाडी ल्याएको छ, त्यसैमा आफै ओसार्छु। दिउँसो चाहिँ पुर्याउन नि त्यही गाडीमा लिएर जान्छु, ठिकै छ।
काम गर्ने मान्छे पनि राख्नु भएको छ कि परिवारकै सदस्यले भ्याउनु भएको छ?
काम गर्ने हामी सबै आफ्नै परिवारकै काम गर्ने मान्छे राखेका छैनौँ। हामी बच्चा बच्ची यताउता छुट्टी भएको बेलामा सबैले सहयोग गरिदिन्छन्, नानी बाबु सबैजनाले। अनि यता त्यता गरेर आफै धेरै जसो आफ्नै बुढाबुढी श्रीमान श्रीमती भनौँ न मिलेर सङ्घर्ष गरिराखेको छ। त्यही हो।
परिवारको साथ पनि छ, श्रीमतीको साथ पनि राम्रै छ।
छ हजुर, धेरै धेरै नै छ, राम्रै छ हजुर। त्यही साथ मिलेर त भयो नि, नभए त एक्लै भए त त्यति गर्न सकिँदैन थियो होला।
अब त छोरीहरू पनि बुझ्ने भइसक्नुभयो, छोराले पनि बुझ्नुहुन्छ होला। बाबा भयो अब दुःख नगरौँ पुग्यो भन्नुहुन्छ है भन्नुहुन्न?
बेला बेला मलाई हौसला दिन होला के हो र, बाबालाई म एक दिन यो सबै दुःख सब उ गर्छु, म अब पढेर बाहिर जान्छु भनेर ठुलो छोरीले बेला बेलामा सम्झ, ओहो म अब कति धेरै गर्नु पर्दैन क्यारे यो दुःख भन्ने जस्तो नि लाग्छ कहिलेकाहीँ। छोरीले त्यसो भने, छोरीले त्यो आफूले नभनिकन उसले त्यसो भनिदिँदा ए राम्रै गर्यो, झनै हौसला मिल्छ क्या। अहिलेसम्म यो सबै कुरा गरेको हौसलाकै खुसीकै उसमै गरेको छ, नभए त अल्छे भइन्थ्यो होला, के भइन्थ्यो होला होइन। त्यो कुरा
छोरीहरूले के कुरा भन्दाखेरि तपाईँलाई अझ बढी मेहनत गरौँ, अझ बढी दुःख गरौँ जस्तो लाग्छ?
यस्तै यस्तै म ठुलो भएपछि सुख दिन्छु, म यो तरकारीको बाबालाई धेरै टेन्सन, म टेन्सन दिन्न, यो भएको लोनहरू नि सबै मै उयो गर्छु भनेर छोरीहरूले भनेपछि झनै ओहो मैले छोरीहरूलाई अब अझ फेरि नै उनीहरू अहिले चाहिँ उनीहरूको लागि धेरै नै गर्नुपर्ने रहेछ भने जस्तो हौसला मिल्छ। पछि अब फेरि आफूलाई अब त्यो फेरि फल केही पाउनको लागि त केही होइन गर्नु पऱ्यो नि भन्ने जस्तो होइन, त्यस्तै।
गणेशजीको कति छ अब लोन तिर्नुपर्ने?
अब लोन जस धेरै त अब तिरी नै सक्यो, अब छ होला 40-50 लाखै छ अझै तिर्नु।
अब कति वर्ष यसरी नै दुःख गर्नुहुन्छ हजुर?
अब यत्तिकै त भन्न सकिँदैन होला सर, अब कति वर्ष अब यस्तै अब बसिराख्न त सकिँदैन जस्तो लाग्छ।
केही न केही त गर्नै पर्यो।
हात खुट्टा चलुन्जेल गर्न सकुन्जेल त म बस्दिनँ जस्तो लाग्छ सर, जति नै भए पनि जति नै जे भए नि। अब त्यही पनि अब बाध्यतावशै 10 वर्ष त अझै दुःख गर्नै छ, अरू थोक त्योभन्दा पछाडिको नभनौँ, त्यो 10 वर्षसम्म त दुःख गर्छु नै जस्तो लाग्छ अहिलेदेखि नै सोच्छु। तर अब त्यतिकै सकुन्जेल चाहिँ बसिहालौँ जस्तो चाहिँ अहिलेसम्म कुनै सोच्नु परेको छैन, सोच्नै मन लाग्दैन।
अब जेठी छोरीले नर्स पढिराख्नु भएको छ, लगभग उहाँ अब आफ्नै खुट्टामा उभिनुहुन्छ होला। त्यसपछि रविनाजी पनि उच्च शिक्षा अध्ययन गर्न सुरु गर्नुभयो, छोरो पढिराख्नु भएको छ भन्नुभयो। अब के गर्न पाए हुँदो हो भन्ने छ तपाईँलाई? तरकारी बेचेर घर बनाइहाल्नुभयो, छोराछोरीलाई राम्रै पढाइराख्नु भएको छ,
अब मलाई के गर्नु छ भने त्यही भएको अलिअलि लोन तिर्ने हो, छोराछोरीलाई राम्रो ठाउँमा पढाएर अब उनीहरूले जे भन्छन् त्यही गर्न पाएदेखि उनीहरूले ल बाबाले मेरो लागि यति गरिदिनु भयो भन्ने अब परिसकेको छ, त्यही त्योभन्दा नि थप अरू गरिदिन पाए अरू मलाई अब अहिले ठिकै छ सर, सबै कुरो पुगेकै छ हजुर।
पुगेकै छ है।
हुन्छ, निकै व्यस्त समय थियो तपाईँको, हाम्रो लागि थोरै समय छुट्याइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँको व्यापार थप फस्टाउँदै जाओस्। अन्तिममा जीवनमा के गर्ने होला, कसरी जीविकोपार्जन गर्ने होला, परिवार कसरी व्यवस्थापन गर्ने होला, गाँसबासको व्यवस्था कसरी गर्ने होला भनेर जो अन्यलमा हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँको केही सल्लाह सुझाव छ?
अब हुन त हामीले भनेको त के हुन्छ र, आफूले सङ्घर्ष सकेसम्म अर्काले भनेको म पनि त्यति धेरै सुन्दैन थिएँ पहिला पहिला। अर्काले भनेको यो गर ऊ गर भन्न मलाई त्यति अब जे गरे पनि आफैले गरेर भोगेपछि बल्ल थाहा हुन्थ्यो। मेरो दिमाग चाहिँ त्यस्तो थियो पहिलादेखि नै। धेरैवटा काम गर्यो, जागिर अर्काको धेरै काम गर्यो, महिनाको हिसाब गर्दै ल्याउँदाखेरि खाना लाउन यताउता अलिक कमी कमी हुने, जतिखेर नि ऋण लोन हुने, केही दुख बिमार हुँदा पनि लोन हुने। अब व्यापारमा चाहिँ धेर थोर आफूले राम्रो बोल्ने र व्यापार भइदियो भने चाहिँ अब दुःख गर्न सके चाहिँ अनि सबै कुरो मिल्नु पर्दो रहेछ। त्यसमा चाहिँ मिल्यो भने चाहिँ हुने रहेछ। अब मभन्दा अब अरूलाई चाहिँ त्यही हो, अब त्यो दुःख गर्नु पर्यो, दुःख गरेपछि
दुःख पनि कहाँ चाहिँ दुःख गर्दाखेरि त्यसको राम्रो सदुपयोग हुन्छ भनेर बुझ्नु पर्यो।
बुझ्नु पर्यो हजुर, त्यस्तै। हस् सर, जाने नजाने दुई चार शब्द आफ्नो दुःखको कुरा पोख्न पाइयो। म त्यहाँ अब सरहरूलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।